खाना पकाउने ग्यास पड्किँदा दैलेख घर भएका एकै परिवारका तीनजना घाइते। उपचारको क्रममा घाइते हिक्मत शाहीको मुम्बईमा निधन। रोजगारीको सिलसिलामा विगत लामो समयदेखि भारतको महाराष्ट्र मुम्बई पनवेलमा बस्दै आएका दैलेख आठबीस नगरपालिका वडा नम्बर 7 चौरेत्ता निवासी छत्रबहादुर शाहीका छोरा हिक्मत शाही, उनकी पत्नी र सानो नाबालक छोरा सशक्त घाइते भएका थिए। खाना पकाउने ग्यास पट्किएर 2024 जुलाई 13 तारिक बिहान आफ्नै बस्ने रुममा ग्यास विस्फोट भएको थियो। ग्यासको आगोले तीनैजना घाइते भएका थिए भने हिक्मत शाहीको 80% भाग जलेको थियो र उनको छोरा र श्रीमतीको अलि कम जलेको थियो। आज मिति सन् 2024 जुलाई 23 तारिक बिहान उल्हासनगर 3 म्याक्सी लाइफ हस्पिटलमा हिक्मत शाहीको उपचारको क्रममा निधन भएको छ। लाखौं कोसिस गर्दा पनि उनलाई बचाउन नसकिएको आफन्तको भनाइ छ। आगोले उनको 80% शरीर पुरै जलेकोले उनलाई बाँच्न सक्ने सम्भावना कम रहेको र बाँचे पनि 20 लाख भन्दा बढी आइसी उपचारमा लाग्ने डाक्टरको भनाइ रहेको आफन्तको भनाइ थियो। मृतक हेमराज शाहीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् र घाइते उनका नाबालक छोरा र उनकी श्रीमतीलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। भावपूर्ण श्रद्धाञ्जली हिक्मत शाही, भावपूर्ण श्रद्धाञ्जली, श्रद्धाञ्जली।